क्वेसन नम्बर 1 नै स्टार्ट गरेँ मैले। यो के हो भन्नुहुन्छ भने वन रक्षकको मधेस प्रदेश विशेष इक्जाम हो है त। ल, क्वेसन नम्बर 1, हरित प्रदेश अभियान भनेर अन्तर्गत मधेस प्रदेशको 8वटा जिल्लामा कति हेक्टर जमिनमा वृक्षारोपण भएको हो? हरित प्रदेश अभियानको लागि चाहिँ मधेस प्रदेशको 8वटा जिल्लामा टोटल कति हेक्टरमा वृक्षारोपण भएको हो? ओके, यसको एन्सर हो, धेरैले मिलाउनु भएको छ, एक दुईजनाको बितेको छ। यसको एन्सर बी हो है त, 3,377.4 हेक्टर है। क्वेसन नम्बर 2, मधेस प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत क्षेत्रफल चाहिँ वन क्षेत्र रहेको छ? यो त कसैले बिगार्नु भएन है, पढिसकेको कुरा पनि हो यो। ल, पढिसकेको कुरा हो यो है त, अप्सन ए है यसमा। नेपालको कुल भूभागको कति पर्सेन्ट चाहिँ वन जङ्गलले ढाकेको छ? नेपालको भन्नु त खै, नेपालको चाहिँ कति, नेपालको कुल भूभागको कति पर्सेन्ट चाहिँ वन जङ्गलले ढाकेको छ? पुरै नेपालभरिमा कति पर्सेन्ट? क्वेसन कसरी आउँछ भन्दा नेपालको भूगोल मध्येको कति पर्सेन्ट यता ओके वन तथा झाडीबुटियाले ढाकेको कति रहेछ? 46.08। ओके, ल ठिक छ है। ल त्यसपछि अर्को छ मधेस प्रदेश। मधेस प्रदेशमा गरिब विपन्नको लागि कबुलियती वन कतिवटा रहेको छ? टोटल सामुदायिक वन कति, टोटल कबुलियती वन कति, टोटल चाहिँ तपाईँको धार्मिक वन कति, निजी वन कति, चक्ला वन कति, त्यो वनहरू चाहिँ भेरी भेरी इम्पोर्टेन्ट छ, त्यो चाहिँ याद राख्नुपर्छ है। 9 को पावर 4 लेख्नु भएको छ, 49 लेख्न खोज्नु भएको होला नि। ओके, यसको चाहिँ सबैको मिलेको छ है, 49 नै हो है त यसको एन्सर। अब क्वेसन नम्बर 4, दिगो वन व्यवस्थापनको सन्दर्भमा रेड प्लस कार्यक्रमको मुख्य उद्देश्य के हो? चारवटा अप्सन छ यहाँ। दिगो वन व्यवस्थापन भनेको सस्टेनेबल फरेस्ट म्यानेजमेन्ट है, र रेड प्लस भनेको के हो? मैले क्लाइमेट चेन्ज पढाउँदा पढाइसकेको छु, फेरि पनि तपाईँको कमान्डोमा फेरि रि हुन्छ है। रेड प्लसको फुल फर्म, रेड प्लस के हो, यो सबै चाहिँ म पढाउँछु। अब मलाई भन्नु त, दिगो वन व्यवस्थापनको सन्दर्भमा रेड प्लस कार्यक्रमको मुख्य उद्देश्य चाहिँ के हो? ओके, सबैभन्दा पहिला भरतजीले भन्नुभएको छ वन विनाशबाट कार्बन उत्सर्जनको के गर्ने, घटाउने र समुदायलाई लाभ दिने। रेड प्लस भनेकै तपाईँको वनमा, रेड प्लसको फुल फर्म के हो? Reduce in emission from deforestation and degradation हो। इमिसनलाई घटाउने, के को इमिसनलाई घटाउने भन्दा कार्बनको इमिसनलाई घटाउने। कार्बनको इमिसनलाई घटाएर कसरी घटाउने भन्दा सडेको अथवा तपाईँको डिफरेस्टेसन भनेको अवैध रूपमा रुख कटान भएर त्यसरी चाहिँ तपाईँको जति पनि कार्बन रिलिज हुन्छ त्यो कार्बनको उत्सर्जनलाई घटाउने भन्ने उद्देश्य के को हो? रेड प्लसको। दिगो वन व्यवस्थापनमा रेड प्लसले के गर्दो रहेछ? वनबाट है, वन विनाशबाट कार्बन उत्सर्जनलाई घटाउने र समुदायलाई लाभ दिने, यो रेड प्लसको मुख्य उद्देश्य है त। फुल फर्ममै छ, कार्बनलाई घटाउने, डिफरेस्टेसन र डिग्रेडेसन घटाएर। ओके, ल क्वेसन नम्बर 5, कुन अवधारणाले दिगो वन व्यवस्थापनको मूल तत्त्वलाई सबैभन्दा राम्रोसँग प्रतिनिधित्व गर्दछ? ल फटाफट यसको एन्सर भन्नु त 5 नम्बरको। ल बी नै हो है यसको एन्सर। जैविक विविधतालाई के गर्ने? दिगो वन व्यवस्थापनको मुख्य उद्देश्य भनेकै मैले तीनवटा पिल्लर भनेको थिएँ, तीनवटा पिल्लर भनेको थिएँ नि, के के भनेको थिएँ? सामाजिक, त्यसपछि आर्थिक, त्यसपछि अर्को के थियो? वातावरण है। यो तिनवटा इक्जाम्पल पनि मैले दिएको थिएँ। इक्जाम्पलको लागि तपाईँलाई के भनेको थिएँ भन्दा मैले कुनै एउटा पण्डित भएको कम्युनिटीमा गएर त्यहाँ बुङ्गुरको मासुको पसल खोल्यो भने त्यो बिक्छ? कसैले पनि त्यो एरियामा खाँदैनन्, तर त्यहाँ गएर मैले खोलेँ भने त्यो बिक्छ? बिक्दैन। मेरो त्यो काम समाजमा चाहिँ एक्सेप्ट पनि हुन पर्यो, सामाजिक हुन पर्यो। अब आर्थिक केही कुराबाट मलाई लाभ हुँदैन भने त्यो कुरा कसैले गर्छन्? गर्दैनन् है। व्यावसायिक रूपमा, व्यवस्थापनको रूपमा पनि मैले त्यहाँ अर्को वातावरण, केही मैले फ्याक्ट्री बनाउँदैछु, त्यो फ्याक्ट्रीबाट मैले लाभ त लिएको छु, तर त्यसबाट चाहिँ वातावरणमा एकदमै धेरै प्रदूषण आएको छ भने त्यसबाट पनि के हुँदैन भन्दाखेरि त्यो पनि हाम्रोसँग वन व्यवस्थापनको पिल्लरमा चाहिँ हुँदैन। त्यही भएर वातावरण पनि हाम्रो असर पुर्याउनु भएन, आर्थिक पनि विकास हुनु पर्यो, सामाजिक पनि विकास हुनु पर्यो र वातावरणलाई जैविक विविधता संरक्षण पनि गर्नु पर्यो है। वातावरण संरक्षण, आर्थिक लाभ र सामाजिक सहभागिता त्यो चाहिँ हुन पर्यो भन्ने कुरा है त। ल, भल्युम टेबल लास्टमा भनिदिन्छु है छुटेको। ल, भल्युम टेबल बनाउने क्रममा कुन कुन आधारभूत डाटा आवश्यकता हुन्छ, कुन कुन डाटा चाहिँ तपाईँको भल्युम टेबलको लागि इम्पोर्टेन्ट हुन्छ? पढिसक्नु भएको छ भने पनि थाहा छ, पढ्नु भएको छैन भने पढाइ हुन्छ है। भल्युम टेबल भनेको तपाईँको दुईवटा प्यारामिटर हुन्छन्, डाटा हुन्छन्, आधारभूत डाटा हुन्छन्। के के हुन्छ भन्दाखेरि एउटा हुन्छ तपाईँको डायमिटर, अर्को हुन्छ उचाइ। एउटा हुन्छ व्यास, अर्को हुन्छ उचाइ है। डायमिटर र हाइट चाहिँ भल्युम टेबलमा हुन्छ है। क्वेसन नम्बर सी, फेरि क्वेसन नम्बर 6 को सी है त। अब 7 नम्बर, प्रयोग गरिने ह्याम्पर मार्क कस्तो हुन्छ? ल यसको एन्सर भन्नु त। प्रयोग गरिने ह्याम्पर मार्क सरकारी चिन्ह हुन्छ कि हुँदैन? हुन्छ है। ओके, ल सबैको मिलेको छ यहाँ भन्नुभएको एन्सर जति सी नै हो है त। कुन अवस्था भएमा रुख छपान गर्न पाइँदैन? रुख छपान गर्नलाई पनि तपाईँले जति बेला मन लाग्यो त्यति बेला गएर रुखलाई छपान गर्ने, त्यसलाई चाहिँ तपाईँले नाप्ने, कटान गर्ने त्यो चाहिँ होइन। सम्बन्धित के छ, टाइम छ, सम्बन्धित यो बेला गर्नु पाइँदैन भनेर तोकेको छ। कुन कुन बेला चाहिँ पाइँदैन छपान गर्ने? तपाईँको खडा रुखको हो कि काटिसकेको रुखको भन्नु त पहिला सुरु त मैले गएर रुखलाई छपान गर्दाखेरि के गर्छु? हो, दुईटा ब्लेज लगाउँछु है। त्यो लगाउँदाखेरि है त, त्यो छपानको टाँसा लगाउँदाखेरि मैले त्यो टाँसा चाहिँ मरेको ढलेको रुखमा रुख काटेर बल्ल गएर टाँसा लगाउने हो कि पहिल्यै हो काटिसकेको भन्नुभएको छ? त्यही हो, त्यही पढ्नु भएको हो। रुखलाई काटिसकेपछि बल्ल टाँसा लगाउने हो, छपान गर्ने हो। यसलाई कथा जसरी पढ्नु है तपाईँहरू ठ्याक्कै आफूलाई पढ्दाखेरि यहाँ जुन युनिट पढाइ हुन्छ नि त्यो बेलामा आफूलाई के गर्नु भन्दाखेरि तपाईँहरू साँच्चै नै त्यो ठाउँमा गएर त्यो काम गर्दै हुनुहुन्छ भनेर एजम्पसन गर्ने हो है त। के गर्नु पर्यो भन्दाखेरि तपाईँले के बुझ्नु पर्यो भन्दा तपाईँ साँच्चै नै त्यो ठाउँमा जङ्गलमा जानुभयो र यो काम गर्दै हुनुहुन्छ भन्ने इमेजिन गर्नु। सुरुमा तपाईँ के गर्नुहुन्छ, सुरुमा तपाईँले ठुलो जङ्गल हुन्छ, हेर्नु है, सर्टली सुन्नु, ठुलो जङ्गल हुन्छ। अब मलाई त्यो जङ्गलबाट चाहिँ कति रुख, कतिवटा साल छ, कतिवटा सिसौ छ, कति भल्युमको साल छ, कति भल्युमको सिसौ छ, कति क्युफिट टोटल हाम्रो वार्षिक बढेको छ, त्यो हामीले सबै निकाल्ने भनेको इन्भेन्ट्री हो। इन्भेन्ट्री भनेको तपाईँको के हो भन्दाखेरि हो सर्वे, इन्भेन्ट्री, रिसर्च है। त्यसपछि तिनी कार्य हो, तिनी भनेको है भल्युम टेबल निकाल्ने, तपाईँले चाहिँ सबै बनाउने, हाइट र डायमिटर रुखको राखिदिनु भयो भने त्यो कति क्युबिट त्यसको छ भन्ने थाहा हुन्छ है। त्यस्तै तिनीहरू गराउने, तपाईँले चाहिँ वन सोर्स सर्वेक्षण भन्छ, सर्वेक्षण गर्ने है त। त्यसरी तपाईँले सर्वेक्षण गर्न सक्नुहुन्छ, सर्वे गर्न सक्नुहुन्छ है। त्यो सर्वे गरेपछि अब सर्वे गरिसकेपछि चाहिँ तपाईँले के बुझ्नु पर्यो भन्दा त्यो सर्वे गरेर रिजल्ट पाउनुहुन्छ तपाईँले हो। अब सुरुमा त तपाईँले प्लट निर्धारण गर्नुहुन्छ है। ठुलो जङ्गलमा एउटा एउटा रुख गएर नाप्न सकिँदैन, त्यही भएर हामीले स्याम्पल लिने हो। तपाईँले भर्खरै अचार बनाउनु भयो, अचार मिठो छ कि छैन भनेर सबै अचार खाएर त हुँदैन, थोरै अचार टेस्ट गरेर अचार मिठो रहेछ भन्ने थाहा पाउनुहुन्छ नि। त्यस्तै पुरै जङ्गलको तपाईँले सबै रुख नाप्न सक्नुहुन्न, त्यसैलाई आधार मानेर प्लटहरू छुट्याएर त्यो प्लटलाई नापेर त्यत्तिकै हाम्रो अरू जङ्गलको त्यति नै होला भनेर हामीले स्याम्पल लिने हो है। त्यस्तै त्यो स्याम्पल सुरुमा त तपाईँले के गर्नु पर्यो, प्लटहरू छुट्याउन पर्यो। प्लट छुट्याउने पनि आफआफ्नो विधि हुन्छन्, आफआफ्नो तरिका हुन्छन्, आफआफ्नो कतिवटा प्लट बनाउने भन्ने आफआफ्नो निर्णय हुन्छ है। अब सुरुमा प्लट छुट्याउनुहुन्छ। अब मलाई के गर्नु पर्यो भन्दा प्लट छुट्याएपछि बल्ल मैले त्यो रुखको बारेमा मैले थाहा पाउने होस् है। म सुरुमा कहाँ जाने भन्ने निदो भएर पो बल्ल म जाने हो नि। सुरुमा मैले प्लट कहाँनिर गएर रुख नाप्ने भन्नको लागि प्लट छुट्याउँछु अनि म बल्ल जान्छु। ठिक छ, हाम्रो चाहिँ जङ्गलको एरिया, हाम्रो जङ्गल चाहिँ यति ठुलो छ, यति ठुलो जङ्गल मध्ये हामीले यहाँ स्याम्पल प्लट बनाऊँ, यहाँ बनाऊँ, यहाँ बनाऊँ, यहाँ बनाऊँ, यहाँ बनाऊँ, यसरी चाहिँ अरू गर्न पर्दैन, यही नै अरूहरू यस्तै हुन्छन् भनेर एजम्सन हुन्छ। यो प्लट निर्धारण गरेपछि अब हामीले के गर्छौँ, यहाँ त रुखहरू हुन्छ, यो रुखहरू हामीले चाहिँ डिटेलली लेख्छौँ। तपाईँले यो पढ्नु भएको छ, सर्वे गर्दा कसरी गर्ने, कति पर्सेन्ट लिने, सुरुमा के गर्ने, ट्रीको लागि के गर्ने, पोलको लागि के गर्ने, त्यो त पढिसक्नु भएको छ नि। अब तपाईँले यहाँ गएर सर्वे गरिसकेपछि, इन्भेन्ट्री गरेपछि अब तपाईँले के गर्नुहुन्छ, अब रुखलाई कटान गर्ने हो कि कुन रुखलाई के गर्ने हो, कति छ रुख, तपाईँले छपान गर्ने प्रोसेस बल्ल हुन्छ है। काट्ने हो कि कुन कुन रुखलाई काट्ने, कुन कुनलाई नकाट्ने है। त्यसपछि तपाईँको छपान प्रोसेसमा जान्छ। अब रुख काट्नको लागि पनि त्यो रुख छपान हुनु पर्यो, त्यो रुखलाई हामीले छपान गर्ने काम गर्छौँ। छपान गर्दाखेरि के गर्नुपर्छ भन्दाखेरि, छपान गर्दा दुईवटा के लगाउनु पर्यो, टाँचा लगाउनु पर्यो, एउटा यहाँ, एउटा अलिक, एउटा चाहिँ हाम्रो जमिनबाट, अर्को चाहिँ ब्रेस्ट हाइट है, छातीको उचाइ है त। ल अब मलाई भन्नु, यो गरिसकेपछि छपान भयो हो, इन्भेन्ट्री भयो, इन्भेन्ट्रीबाट हाम्रो छपान भयो। छपान भइसकेपछि अब रुखलाई हामीले कटान गर्नु पर्यो। कटान छपान गरेपछि फेरि डिभिजन वन अधिकृत आउनुहुन्छ, सब डिभिजन वन अधिकृत आउनुहुन्छ, निर्देशनालय, यो त थाहा छ तपाईँलाई कति पर्सेन्ट चेक गर्नुहुन्छ है। त्यसपछि चेक गरेर ल काट्न रेडी भनिसकेपछि अब तपाईँले रुख काट्ने प्रोसेस हुन्छ। रुख काट्ने बेलामा चाहिँ यो दुईटा टाँचाको बिचबाट रुख काट्ने हो, ठ्याक्कै बिच भन्ने हुँदैन, अलिकति तल यहाँबाट है, यहाँबाट रुख काट्ने हो है त। बिच भनेको फेरि दुईटाको बिच भनेको होइन कि जे होस् एउटा टाँचा चाहिँ तपाईँको काटेको भागमा हुन पर्यो रुख, अर्को टाँचा जमिनमै हुन पर्यो, यहाँबाट रुख काट्ने है त। यो प्रोसेस हुन्छ है। ल यो पढिसक्नु भएको छ कि छैन कि आउँछ है त पछि। ल यति कुरा छ। भनेपछि त्यो छपान मरेको रुखमा गर्ने हो त। अब मलाई भन्नु, जसले मलाई यहाँ अघि मरेको रुखमा गर्ने हो भन्नुभएको थियो, अब मलाई भन्नु त छपान मरेको रुखमा गर्ने हो। अब त बुझ्नुभयो प्रोसेस। छपान गरिन्छ, बल्ल त्यो छपान भएपछि टाँचाको बेसमा हामीले काटिन्छ, बल्ल काटेपछि त्यो ढल्छ, बल्ल त्यो मर्छ। ल त्यो हो त होइन है। अब त कसैले भन्नु न त्यो। भनेपछि जब रुख मरेको हुन्छ यो एन्सर चाहिँ होइन। त्यसपछि चाहिँ अर्को के छ भन्दा बर्खाको मौसममा पनि, ल बर्खाको मौसममा पनि हामीले छपान चाहिँ गरिँदैन है, त्यो बेलामा रुख कटान गर्नु हुँदैन। त्यस्तै अब उजुरी गएको छ भने, सार्वजनिक उजुरी गइरहेको छ भने अब गएर छपान पनि गर्न मिल्दैन। भनेपछि तिनटै बेला चाहिँ हामीले छपान गर्न मिल्दैन। माथिको सबै एन्सर भयो है। मुछानको समयमा वन क्षेत्रको सबैभन्दा बढी क्षति कुन कुराबाट हुन्छ? कटान मुछान सुन्नु भएको छ? ल यो चाहिँ एन्सर मिलाउनु भएको छ, सी नै हो है। यसको लापरवाही मुछान भयो भने चाहिँ बढी क्षति हुने है। 10 नम्बर छ, घाट किताब अथवा डिपोट रजिस्टरमा कुन विवरण राखिन्छ? डिपोट रजिस्टर हाम्रो घाट गद्दी सुन्नु भएको छ, घाट गद्दीमा राख्ने किताब भइहाल्यो, घाट किताब अथवा डिपोट रजिस्टर। घाट गद्दी त थाहा छ सबैलाई, वन रक्षकको नाम राखिन्छ हो घाट गद्दीको बुकमा, रजिस्टरमा। काठको प्रकार, मात्रा, प्रवेश मिति यो राखिन्छ है। त्यस्तो सी एन्सर नभन्नु है कहिले पनि। ल कुन रुखलाई माउ रुख भन्न सकिँदैन? माउ रुख भनेको कस्तो हुनुपर्छ? एकदमै हेल्दी, स्वास्थ्य, टन्न बिउ दिने, स्वास्थ्य बिउ दिने, फेरि टन्न बिउ दिने, रोगै रोग लागेको बिउ दिने भएर त भइँदैन, हुँदैन है। के हुन पर्यो? एकदमै स्वास्थ्य रुख हुन पर्यो, हेल्दी बिउ दिन पर्यो, हाँगा बिगा राम्ररी फैलेको। मुख्य उद्देश्य माउ रुखको के हो भन्दा बिउ दिने। मुख्य उद्देश्य के रहेछ? बिउ दिने है। अब बिउ दिनको लागि जति पनि सहयोग गर्ने मिडियम छन् त्यो माउ रुखको हुन्छ। जस्तै हाँगा बिगा फैलेको, हाँगा बिगा जति धेरै हुन्छन् त्यति धेरै हाँगामा बिउ हुन्छ, त्यही भएर हाँगा धेरै भएको भनेको। मुख्य उद्देश्य भनेकै बिउ दिनेलाई माउ रुख भनिन्छ है। ओके, यसको एन्सर के भयो? कुन सकिँदैन भनेको छ हेर्नु है, सकिन्छ भनेको होइन। क्वेसन तपाईँहरूले राम्रोसँग बुझेर पढेर टिक लाउने हो भनेको छ कि होइन भनेको छ कि मिल्छ भनेको छ कि मिल्दैन भनेको छ कि है। अप्सन के हुँदो रहेछ? किराबाट रस्ती है। 12 नम्बर, अर्थोडक्स सिड भनेर केलाई बुझिन्छ? रिक्याल्सिट्रेन्ट भनेको के हो? अर्थोडक्स भनेको के हो? लुम्बिनी प्रदेशमा आएको थियो म्याम भन्नुभएको थियो। यो क्वेसन आएको थियो र यो आए जस्तो त लाग्दैन। आएको थियो यो क्वेसन होला होला है। ल रघुवेन्द्रज्यू, रिक्याल्सिट्रेन्ट भनेको जुन बिउलाई तपाईँले एक महिनाभन्दा बढी राख्न सक्नु भएन भने रिक्याल्सिट्रेन्ट हुन्छ। जुन चाहिँ एक महिनाभन्दा बढी सजीव हुन सक्दैन त्यो बिउलाई एक महिनाभित्रमा रोप्नु भयो भने त्यो उम्रिन्छ, नत्र भने त्यो मर्छ भने त्यो रिक्याल्सिट्रेन्ट हो। सालको बिउको सजीव कति हो? 7 दिन। 7 दिनसम्म तपाईँले बिउ तपाईँको रुखबाट खसिसकेपछि 7 दिनभित्र त्यसलाई रोप्नु भयो भने त्यो उम्रिन्छ। 7 दिनभित्र भन्दा तपाईँले पछि रोप्नु भयो भने त्यो उम्रिँदैन हो। त्यस्तै एक महिनासम्म उम्रिन्छ भने त्यसलाई रिक्याल्सिट्रेन्ट भन्छ। तपाईँले कुनै कुनै बिउलाई चाहिँ लामो समयसम्म भण्डारण गर्न सक्नुहुन्छ, हर्रो बर्रो है, जुन तपाईँको एक वर्ष पछिसम्म पनि भण्डारण गर्न सक्नुहुन्छ भने त्यो अर्थोडक्स भन्छ त्यस्तो सिडलाई है। चना तपाईँले गहुँ के हुन्छ अर्को वर्षलाई पनि बिउ राख्न सक्नुहुन्छ नि, त्यो भनेको अर्थोडक्स हो। जुनलाई चाहिँ तपाईँले एक महिनाभित्र रोपिसक्नुपर्छ त्यो रिक्याल्सिट्रेन्ट हो है। अब कुनै कुनै कस्तो हुन्छ भने 1 देखि तपाईँको 4-5 महिना बिचको जुन हुन्छन्, कुनै कुनै चाहिँ रिक्याल्सिट्रेन्ट हुन सक्छन्, कुनै कुनै अर्थोडक्स हुन सक्छन्, तिनी चाहिँ याद राख्नुपर्छ है। कुनै 1 महिना 2 महिना भएर पनि रिक्याल्सिट्रेन्टै हुन सक्छन्, अर्थोडक्स नै हुन सक्छन्, तर बेसिकल्ली एक वर्ष पछिसम्म भण्डारण गर्नुहुन्छ भने अर्थोडक्स है। अब मलाई भन्नु त यसको एन्सर के हुन्छ 12 को? ल यसको एन्सर ओके, अब त सबैले मिलाउनु भयो है। यस्तै गरेर बुझ्ने पहिला अनि बल्ल लामो समयसम्म सुरक्षित रहन सक्ने। अर्को छ हेर त, बिउ, हेर्नु त, बिउ सङ्कलन पछि तत्काल के गर्नुपर्छ? बिउलाई सङ्कलन गरिसकेपछि के गर्ने? 13 को एन्सर भन्नु त, बिउ सङ्कलन पछि तत्काल के गर्नुपर्छ? बिउलाई हामीले सङ्कलन गरिन्छ, त्यसलाई फेरि ट्रिटमेन्ट दिन्छ, ट्रिटमेन्ट दिएपछि फेरि त्यसलाई के गरिन्छ? प्याकेजिङ गरिन्छ, प्याक गर्ने काम गरिन्छ, फेरि त्यसलाई मार्केट पुर्याइन्छ। त्यो चाहिँ तपाईँको व्यापारको लागि भने कुनै कुनै बिउलाई फेरि हामीले के गरिन्छ? सङ्कलन गरेर वृक्षारोपणको लागि नर्सरीमा पठाउने हो कि तपाईँले अर्को वर्षलाई भण्डारण गर्ने हो कि त्यो कार्य गर्नुहुन्छ है त। अब चाहिँ यसको एन्सर भन्नु, बिउ सङ्कलन पछि तत्काल के गर्नुपर्छ? टोकरीमा राख्ने। सबै बिउलाई टोकरीमा राखेर अट्छ? सबै बिउलाई तपाईँले टोकरीमा राखेर हुन्छ? ओके ल, गोपालजीको मिलेको छ है। धुने र छायामा सुकाउने है। सुरुमा त्यसमा माटो लागेको हुन्छ, किराहरू हुन सक्छन्, ब्याक्टेरिया हुन सक्छन्। सुरुमा हामीले धोएर छायामा सुकाएर बल्ल चाहिँ त्यसलाई भण्डारणतिर लग्ने हो। टोकरीमा राख्ने हो कि बोरामा राख्ने कि के केमा राख्ने, त्यसपछि तपाईँले डिसाइड गर्ने है त। त्यसपछि अर्को छ हेर्नु त, नर्सरीमा प्रयोग हुने पोलिब्यागको आकार, सामान्य आकार कति हुन्छ? यो पोलिब्यागको क्वेसन चाहिँ एकदमै धेरैचोटि सोधेको छ है। पोलिब्यागको साइज कति? पोलिब्याग चाहिँ तपाईँले सबैलाई घाममा सुकाउने भन्दा पनि तपाईँको धेरै जसो ठिक्कको माध्यमको सेडमा चाहिँ सुकाउँछन् है। ल, नर्सरीमा प्रयोग हुने पोलिब्यागको सामान्य आकार के हो? ओके, यो चाहिँ सबैको मिलेको छ, यसको अप्सन पनि सी नै हो है, 3 बाई 7 इन्च है त। नर्सरी सेडिङ नेटको कार्य के हो? सेडिङ भनेको के हो? सेड भनेको के हो? छाया। सेड भनेको छाया हो। छायालाई छाया दिनको लागि चाहिँ बनेको एउटा झुल टाइपको नेट हो है। बढी घामको कारणले सुक्खा नहोस् भनेर, बढी त्यो बिउ हाम्रो चाहिँ त्यहाँ भएको बिरुवाहरू नमरुन् भन्नको लागि बनाउने हो। भनेपछि प्रकाशलाई नियन्त्रण गर्नको लागि बनाउने। ल, यो पनि मिलेको छ धेरैको। कन्टुर प्लान्टिङ अथवा कन्टुर प्लान्टिङलाई कहाँ उपयोग हुन्छ? कन्टुर भनेर थाहा छ होला, कन्टुर लाइन भनेको पनि सबैलाई थाहा छ होला, कन्टुर के हो सबैलाई थाहा छ होला। जस्तै तपाईँको त्यो भिरालो जमिन छ है, यहाँ खेतीपाती छ, भिरालो जमिन छ, यस्तो छ भने अब हेर्नु त, यस्तो छ भने कुनै जमिन, त्यो बेलामा के गर्नु पर्यो? यो के हो तपाईँको कन्टुर लाइन हो। अब यही कन्टुरमा गर्ने प्लान्टेसनलाई के भनिन्छ भन्दाखेरि कन्टुर प्लान्टिङ भनेर भनिन्छ है। ल भनेपछि नाममै छ तपाईँको कन्टुर भनिसकेपछि कस्तो ठाउँमा भयो? सिधा जमिनमा हुन्छ त त्यो? हुँदैन है, त्यो भनेको ढल्केको जमिनमा है। अप्सन सी हुन्छ है त यसमा। ट्री गार्ड प्रयोग किन गरिन्छ? ट्री गार्डको प्रयोग किन गरिन्छ? 16को च भन्नुभएको छ। बार लगाए जस्तै भयो यो। हाम्रो ट्री गार्ड भनेको के हो भन्दाखेरि जनावरबाट चाहिँ सुरक्षा गर्नको लागि है ट्री गार्ड बनाउनु। गैँडा विशेषज्ञ भनेर कसलाई चिनिन्छ? यो तपाईँको भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, जिकेमा पनि यो आइदिन सक्यो, फरेस्ट्रीमा पनि आउन सक्यो। गैँडा विशेषज्ञ भनेर कसलाई चिनिन्छ? 18को सी हुन्छ है त, कमलजल कुँवर है। 19 देहायका प्रजातिको बिउ मध्ये कुन प्रजातिको बिउलाई चाहिँ धेरै समयसम्म सुरक्षित साथ भण्डारण गरेर राख्न सकिन्छ भनेको अर्थोडक्स कुन हो भनेको हेर्नु है, अर्थोडक्स कुन हो भन्नु खोजेको। यहाँ भरिको बिउमा अर्थोडक्स बिउ चाहिँ कुन हो? बर्डर सबैभन्दा थोरै दिन रहने बर्डर हो, 2 देखि 3 दिन है। साल भनेको 1 हप्ता मात्रै हो, चाप भनेको 2 हप्ता मात्रै हो, चाप 2 हप्ता। यो त मैले पढाइसकेको छु है, यिनीहरू पढाएको हो नि। साल र चापको त मैले तपाईँहरूलाई साल र चाप पढाउँदै, साल र चापको मैले ट्री स्पेसिस पढाउँदा पढाएको छु। सालको 7 दिन, चापको 2 हप्ता, बर्डरको 2 दिन। अब भन्नु कुन भयो एन्सर? सिसौ है त। लामो समयसम्म भण्डारण गर्ने। वन ऐन 2076 बमोजिम तलको कुनलाई वन अपराध मानिन्छ? वन अपराध मानिने कुन हो तलको मध्ये? ल यसको माथिको सबै है त। विविधताको पिता भनेर कसलाई चिनिन्छ? डाइभर्सिटी, फादर अफ बायोडाइभर्सिटी अथवा फादर अफ डाइभर्सिटी भनेर अप्सन ए है त। यसको दिआएको मध्ये कुन जनावरलाई जङ्गल सफारीको लागि प्रयोग गर्न सकिन्छ? 21 को भइसक्यो है, हो ए नै हो भनिसके। ल अब मलाई 22 भन्नु त हात्ती है त। यसको यहाँ मिलेको छ धेरैको, हात्ती नै हो है एन्सर। बर्डरको बिउ सङ्कलन गर्न उपयुक्त समय कुन हो? सबैभन्दा उपयुक्त समय बर्डर बिउ सङ्कलन गर्ने कुन हो? ल यो पनि धेरैको मिलेको छ, साउन है त। रुखको व्यास नाप्ने उपकरण दिएका मध्ये कुन होइन? हेर्नु है, रुखको व्यास नाप्नको लागि प्रयोग गर्ने चाहिँ तलको मध्ये कुन होइन भनेको छ। तपाईँहरू कति आत्तिनुहुन्छ अनि हो वाला एन्सर लेखिहाल्नुहुन्छ। डायमिटर टेप हो, क्यालिपर पनि हो, डेन्ड्रोमिटर त एकदमै हो, भर्टेक्स हो त होइन है। डायमिटर चाहिँ भर्टेक्सले नाप्न मिल्दैन है त। तल नेपालमा वनसँग सम्बन्धित कार्यहरू हेर्न सबैभन्दा पहिला स्थापित निकाय कुन हो? हिस्ट्री पढ्नु पर्यो। सुरुमा के बनेको थियो, के के थिए सुरुमा, के थियो? राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बनेको हो, त्योभन्दा पनि पहिला बनेको छ हो। यहाँ धेरैको मिलेको छ, वन जाँच अड्डा भनेर बनेको छ है सुरुमै, त्यो चाहिँ पहिला बनेको हो। ल प्रचार प्रसार सामग्रीहरूको उपयोगिता तल दिएका मध्ये कुन मिल्छ? प्रचार प्रसारको सामग्री भनेर तपाईँले के केलाई भन्न सक्नुहुन्छ? उपयोग गर्ने प्रचार प्रसारको सामग्रीलाई उपयोगिता कुन कुनलाई भन्न सक्नुहुन्छ? ल यो त सबैको मिलेको छ, इजी क्वेसन हो यो। प्रचार प्रसार के हो थाहा छ, त्यो प्रचार प्रसारको सामग्रीबाट तपाईँको के के उपयोग हुन्छ, माथिको सबै है त। पर्सा वन्यजन्तु आरक्ष कहिले राष्ट्रिय निकुञ्जमा घोषणा भएको? पहिला पर्सा राष्ट्रिय निकुञ्ज चाहिँ पहिला के थियो? वन्यजन्तु आरक्ष थियो। कहिले चाहिँ त्यो कन्भर्ट भएर नेसनल पार्क भएको? 2074 जेठको 19 गते है यसको। चारकोसे झाडीका नामले प्रख्यात वन कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? चारकोसे झाडी। ल यसको एन्सर पर्सा नेसनल पार्क है त। पर्सा राष्ट्रिय निकुञ्जमा चारकोसे झाडीको रूपमा छ। त्यस्तै नेपालको सबैभन्दा कम कबुलेती वन कुन प्रदेशमा रहेको छ? सबैभन्दा कम कबुलेती वन, वन कम भएकै प्रदेश कुन हो? मधेस प्रदेश। जिल्ला वन पैदावार आपूर्ति समितिको अध्यक्षतामा को रहने व्यवस्था छ अध्यक्षको लागि? ओके, यसको एन्सर जिल्ला वन अधिकृत है त। वृक्षारोपण गरेको पहिलो वर्षमा कति पटक गोडमेल गर्नुपर्छ? सुरुमा कति पटक? 3 पटक है। यो त सबैलाई थाहा छ होला। सुरुमा चाहिँ 3 पटक है।
पछि बल्ल हो 2 पटक, सुरुमा 3 पटक है त। काण्ड भनेको तपाईँको स्टिमको अनुमानित 70% भनेको तपाईँको रुखको तपाईँले के भन्छ स्टिमबाट, यो रुख हो भने यो तपाईँको स्टेमबाट है, यहाँबाट कति पर्सेन्ट काठ उत्पादन गर्न सक्नुभयो भने त्यसलाई 70% काठ उत्सर्जन गर्न सक्नुभयो भने त्यसलाई कुन दर्जा दिने? पहिलो दर्जा है, फर्स्ट ग्रेड भनिन्छ है त। 33 को वन ऐन 2076 को दफा कतिमा हैरानी गर्ने नियतले कब्जा वा पक्राउ गर्नेलाई सजाय सम्बन्धी व्यवस्था गरिएको छ? कुनमा हो? ल यो पनि मिलेको छ, अप्सन ए नै हो है त। 51 सबैको मिलेको छ, याद राख्नु है, यो भेरी भेरी इम्पोर्टेन्ट। कुन प्रजातिले सुक्खा खडेरी सहन सक्दैन? यो मेरो फेसबुक पेज छ प्रकृति खनाल फरेस्ट्री रिलेटेड क्याप्सुल भनेर, त्यो मेरो फेसबुक पेजमा मैले कुन कुन स्पेसिस चाहिँ सुक्खा बियर गर्न सक्छन्, कुन कुन स्पेसिस चाहिँ तपाईँको के छ भन्दाखेरि पानी जमेको ठाउँमा पनि उम्रिन सक्छन्, कुन चाहिँ सक्दैनन्, मैले पोस्ट गरिदिएको छु आफै नोट बनाएर लेखेर है, कपीको फोटो मैले राखेको छु। त्यो सबैजनाले हेर्नुभयो भने त्योभन्दा बाहिर क्वेसन प्राय आउँदैन। त्यही मेरो त्यो फेसबुक पेजमा भएको त्यो हेर्नु है, मैले तपाईँहरूको एपमा पनि राखिदिइसकेको छु, त्यहाँबाट चाहिँ विशेष पढ्न सक्नुहुन्छ है। प्रकृति खनाल फरेस्ट्री रिलेटेड क्याप्सुल भन्ने मेरो फेसबुक पेज छ, त्यहाँ गएर चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है। ल कुन हो यो? ल यो त सबैले मिलाउनु भएको रहेछ है, अप्सन ए नै है त, चिलाउनु। सामुदायिक वन उपभोक्ता समूहले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र कुन निकायलाई वार्षिक प्रतिवेदन पेश गर्नुपर्छ? वार्षिक प्रतिवेदन पेश गर्ने 3 महिना अगाडि कुन निकायलाई हो? हो दुईटैमा है, हाम्रो डिभिजन वन कार्यालयमा पनि पर्छ, स्थानीय हाम्रो सम्बन्धित स्थानीय तहमा पनि पर्छ है त। मा दुवै है, दुवै दिइहालेन भने एउटा रोज्नै पर्यो भने हो, नत्र भने दुवै दियो भने दुवै। अब सामुदायिक वनको प्रमाणपत्र हराएमा कति तिर्न पर्यो दस्तुर? यो त एकदमै फेमस क्वेसन र सबैलाई याद हुने क्वेसन, 25 रुपियाँ है त। 2500 साझेदारीको केसमा है, त्यो छुट्टै हो। पृथ्वीलाई उपहार भनेर घोषित भएको राष्ट्रिय निकुञ्ज कुन हो? संरक्षित क्षेत्र। पृथ्वीलाई उपहार, ल यो त सबैलाई थाहा छ, बाँके राष्ट्रिय निकुञ्ज है त। सबैभन्दा हाम्रो पाटे बाघ संरक्षणको लागि स्थापना भएको। गुर्जो समुद्री सतहदेखि कतिदेखि कति मिटरसम्म पाइन्छ? ल भेरी गुड, धेरैको मिलेको छ। 300 देखि 1500 नै हो है त यसको एन्सर। 3000 हो, 3000 होइन नि, 300 है त। बाँस, सिलाउने, धोपी, सल्लाह, भोजपत्र लगायतका वनस्पति कुन वन क्षेत्रमा पाइन्छन्? सिलाउने, सल्लाह, भोजपत्र। ओके, धेरैको मिलेको छ। सित्रोसर कोटधारी वनमा है, पतझड ट्रोपिकलमा त पाइँदै पाइँदैन। निकुञ्ज संरक्षण अभियान, निकुञ्ज संरक्षण अभियान सुरु गरेको राष्ट्रिय निकुञ्ज कुन हो? पहिला निकुञ्ज संरक्षण अभियान भनेर सुरु भएको थियो, कुन राष्ट्रिय निकुञ्ज हो सबैभन्दा पहिला? लाङटाङ है त। ओके, धेरैको मिलेको पनि छ। गस्ती गर्दा कति तपाईँले कसैलाई अभियुक्तलाई पक्राउ गर्नुभयो भने मुद्दा हेर्ने अधिकारी समक्ष कति घन्टाभित्र पुर्याउनु पर्छ? हो, 24 घन्टा है त। यो बिगार्ने त कोही पनि हुनुहुन्न है। विश्वको सर्वोच्च शिखर सगरमाथा कुन राष्ट्रिय निकुञ्जमा पर्छ? यो त भन्नै पर्दैन, यो पनि बिगार्नु भयो भने त ओके ल अप्सन ए नै है त, सगरमाथा। नेपालमा कति प्रकारका वनस्पति समुदायमा रहेका छन्? समुदायमा रहेका वनस्पति कति? 118 पारिस्थितिक प्रणाली हो है, इकोसिस्टम। त्यसभित्र वन 112वटा छ, धेरैको मिलेको छ 75वटा है त। जैविक विविधता सूचना केन्द्र नेपालको कुन ठाउँमा रहेको छ? जैविक विविधता सूचना केन्द्र टिकौलीमा छ है त, चितवनको टिकौलीमा छ है। नेपालको चुरे क्षेत्र मध्य प्रदेशको कतिवटा जिल्लामा फैलेको छ? Very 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 important question, very very important हो यो क्वेसन। लगभग चुरेबाट क्वेसन फिक्स आउँछ मध्य प्रदेशमा, लेखेर राख्नु, हेर्नु है। चुरेबाट क्वेसन मध्य प्रदेशको इक्जाममा फिक्स आउँछ। चुरे क्षेत्र फैलिएको जिल्ला 8वटा है, यहाँ 3 देखेको छु मैले धेरै, तर 8वटा जिल्लामा है, यो त थाहा हुन पर्ने तपाईँहरूलाई, 8वटा जिल्ला है। नेपालमा पानी जम्ने ठाउँमा वृक्षारोपण गर्न उपयुक्त प्रजाति कुन हो? जसले मेरो त्यो फेसबुक पेजको त्यो वाला पोस्टको क्वेसन पढ्नु भएको थियो, आज उहाँहरूले धेरै मिलाउनु भएको छ। हो, जामुन र बुटेल है।
जलवायु परिवर्तन सम्बन्धी जनचेतना अभिवृद्धि गर्न सबैभन्दा प्रभावकारी सञ्चार माध्यम कुन हो? यस्तो बेलामा ध्यान दिनुपर्छ। साक्षरता कम भएको ठाउँ भन्यो भने रेडियो हुन्थ्यो। यहाँ हाम्रो सबैभन्दा प्रभावकारी भनेको छ। कुनै पनि कुरालाई तपाईँले भिजुअलाइज देखेर यो सोध्न खोजेको क्वेसन तपाईँहरूले विचार गर्नुपर्छ। तपाईँहरूलाई रेडियो एन्सर थियो, रेडियो नै हो। त्यो साक्षरता कम भएको ठाउँमा भनेको छ र छैन नि। प्रभावकारी कुन हुन सक्छ? मान्छेलाई सबैभन्दा प्रभाव पर्ने मिडियम कुन हुन सक्छ? तिनीहरू कुन पाउँछन् पाउँदैन कुरै छैन। उपयुक्त कुन हुन्छ? सामाजिक सञ्जाल र डिजिटल मिडिया हुन्छ है। यसभित्र सबै पर्छ म्याक्सिमम है त, अप्सन ए है। निम्न मध्ये कुन कार्यक्रम नेपाल सरकारले जलवायु परिवर्तन न्यूनीकरणको लागि सञ्चालन गरेको हो? कुन कार्यक्रम हो? दिगो वन व्यवस्थापनलाई होस् अथवा वनको संरक्षणलाई होस् अथवा दिगो वन व्यवस्थापनलाई होस्, जलवायु परिवर्तन न्यूनीकरण गर्नको लागि होस्, के हो? सामुदायिक वन कार्यक्रम है। सामुदायिक वन सम्पदा दिएका मध्ये कुन विषयले असर पार्दैन? सामुदायिक वन हस्तान्तरण गर्दाखेरि चाहिँ कुन कुराले असर चाहिँ पराउँदैन, के कुरालाई ध्यान दिनु पर्दैन? प्रस्तावित वनको राजनीतिक सिमानाको चाहिँ फरक पर्दैन है, अरूको चाहिँ असर पुर्याउँछ। 50 निजी वनबाट उत्पादित वन पैदावारको मूल्य निर्धारण कसले गर्छ? यो त मलाई थाहा छ, सबैले भन्नुहुन्छ यो सम्बन्धित धनीले है। निजी वन भनेपछि सामुदायिक वन उपभोक्ताहरूको हक हितका लागि हाम्रो पैरवी गर्ने संख्या कुन हो? अलिकति क्वेसन, पैरवी गर्ने संस्था कुन हो? सामुदायिक वन उपभोक्ता महासंघ है त, बी नै हो यसको। 51 वन नियमावली 2079 को दोस्रो संशोधन अनुसार सिलबन्दी बोलपत्रबाट लिलाम बिक्री गर्दा कम्तीमा कति दिनको म्याद दिई राष्ट्रिय स्तरको दैनिक समाचार पत्रमा सूचना प्रकाशन गरी सक्नुपर्छ? कति दिनको म्याद राख्नु पर्यो? आजैको आजैको त हुँदैन, 21 दिन है त यसको एन्सर। नेपाल सरकारलाई राष्ट्रिय वनको कुनै भाग विशेष वातावरणीय वैज्ञानिक वा राष्ट्रिय वनलाई कुन वनको रूपमा घोषणा गर्छ? मैले वनको टाइप्स पढाउँदा टेबल बनाएर पढाएको थिएँ हो, कुन वनलाई कुन बेला कसरी स्थापना हुन्छ। तपाईँहरूलाई एउटा शब्द छ यहाँ, त्यसले गर्दाखेरि कन्फ्युज हुनुभयो जस्तो। हेर्नु है, वातावरणको हिसाबले, वैज्ञानिक हिसाबले, सबै धेरै हिसाबले यही पढाएको थिएँ मैले। पठाएको नोट पढेको भए पनि यो एन्सर भन्नुहुन्थ्यो है। वन संरक्षण क्षेत्र है त, धार्मिकको मात्र महत्त्व भएको भए धार्मिक हुन्थ्यो है। ध्यान दिनु, धार्मिकको लागि मात्र धार्मिक वन जुन भन्दै हुनुहुन्छ त्यो सांस्कृतिक महत्त्व मात्र भएको, धार्मिक संस्थाको मात्र कुरा हुन्छ त्यो। हाम्रो त माथि वातावरणको कुरा छ, वैज्ञानिकको कुरा छ, वन संरक्षण क्षेत्र है त। 54 को भन्नु त अब नेपाल सरकारले गठन गरेका विभिन्न सेवाहरूमध्ये हात्तीसार समूह कुन सेवा अन्तर्गत पर्छ? ठिक छ, नेपाल वन सेवा अन्तर्गतै पर्छ है त। राष्ट्रिय निकुञ्ज गस्ती गर्दा हतियार सहित मानिस पक्राउ परेमा पक्राउ गर्ने व्यक्तिलाई कुन पुर्जी दिनुपर्छ? सुरुमा के हुन्छ, तपाईँ वन जङ्गल जानुहुन्छ, अचानक कसैलाई देख्नुभयो भने सुरुमा कुन पुर्जी दिने हो? सुरुमै छोड पुर्जी हो, अप्सन सी भन्नुभएको छ। वाह, पक्राउ पुर्जी है, एकजना बाहेक सबैले मिलाउनु भएको छ। पक्राउ पुर्जी है सुरुमा दिने, त्यसपछि हिरासतमा राख्ने नराख्ने पछि डिस्कस हुने, त्यो पछिको कुरा है। टोटल पुर्जी के के पाउँछन् भनेको भयो हुन्थ्यो। राष्ट्रिय वनको भू उपयोग योजना तयार गर्दा कुन निकायको परामर्शमा चाहिँ तयार गर्नुपर्छ राष्ट्रिय वनको भू उपयोग योजना? ओके, मिलेको छ है यहाँ, ए नै है त, प्रदेश वन निर्देशनालय है। 57 को प्रदेशभित्रको राष्ट्रिय वन र अन्तर प्रादेशिक वनको व्यवस्थापनको लागि एकीकृत रणनीतिक योजना गर्दा कसको परामर्शमा तयार गर्नुपर्छ? प्रदेशभित्रको राष्ट्रिय वन होस् अथवा दुईटा प्रदेशको बीचको वनहरू हुन्छ नि त्यसको होस्, कसले चाहिँ कसको परामर्शमा तपाईँले रणनीतिक योजना बनाउने हो? प्रदेश वन मन्त्रालय अन्तर्गत है। अन्तर प्रादेशिक प्लस प्रादेशिक दुइटैको चाहिँ प्रदेश वन मन्त्रालयले है त। खैरको गोलिया काठलाई पलास कटाई जुन हाटुट मात्र मापन गरेको अवस्थामा उक्त गोलियाको आयतन निकाल्दा हाटुटको आयतन को कतिले गुणान गर्नुपर्छ? 1.4ले है। यसको चाहिँ हाटुट र तपाईँको आयतनलाई मल्टिप्लाई गर्दा। ल, अर्को छ, पृथ्वी दिवस भनेर कहिले मनाइन्छ? वर्ल्ड अर्थ डे धेरै भएको छैन, अर्थ डे गएको पनि धेरै नजिक त होइन, धेरै टाढो पनि होइन। अप्रिल 22 है अर्थ डे। जुन 5 कुन हो, कुन क्वेसन आएको छ त्यो होइन, इन्भाइरोमेन्ट डे भनेको छैन नि, पृथ्वी दिवस भनेको छ अप्रिल 22मा है। ल, लास्ट क्वेसन छ, प्रदेश लोकसेवा आयोग ऐन 2076 जुन हाम्रो मध्य प्रदेशको छ, त्यसमा टोटल कतिवटा दफा छन्? ल ठिक छ है, 89 वटा है त। ल ओके, तपाईँहरूको इक्जामको फिडब्याक चाहिँ यति नै थियो। एपमा क्वेसन आए पनि नआए पनि तपाईँहरूले यहाँ एटेन्ड गर्नुभयो होला। कसको कति मिल्यो भन्नु त मलाई फटाफट।